थेचो थेचो फेरि यहाँ नि थेचो।
थेचु। थेचो लेखेको, थेचु भन्छ।
थेचो। आज हाम्रो भनेपछि अब यो नबोलिकन धर पाएन। हाम्रो घुमाइ चाहिँ अहिले कहाँ हुँदैछ अरे दिदी?
थेचु।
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 थेचुतिर घुमिँदैछ होइन?
हजुर।
मजा आएको। अब साह्रै बोलेन भन्ने भयो क्या।
हो।
लु अब चाहिँ बोल्यो।
बोल्यो।
आजबाट भनेपछि मैले लु मुख फोड्दै त भनेपछि होइन?
हजुर।
थेचु होइन यो?
थेचु।
गाडीको भिडहरू यस्तै छ हौ। मकैहरू आम्मामा, मकै त पुरै ठुलै भइसकेको छ त। गाडी पनि हेर्दै गर्नु। यिनीहरू यतै होला खास चाहिँ फेरि सिबिलम चाहिँ। जाउँ।
होइन, यस्तो बाटो त थिएन।
फेरि यहाँ आउनु त, म यहाँ हेरिदिन्छु। यहाँ आउनु, आउनु। मजा घर हो। आउनु ड्याडी। यो पनि मजाको रहेछ है ठाउँ चाहिँ, डाँडामा क्या है।
हजुर।
थेचु हो नि यो पनि।
थेचु नै हो।
यो तलभन्दा त धेरै हाइट छ नि यो त है। यो चाहिँ के को बोट हौ?
यो त होइन, यो उसलाई भन्छ होला यसलाई के बयर पनि होइन, यो त ऊ निलकाँडा पनि होइन रहेछ।
बयर हो क्या? के रहेछ त्यो?
के हो?
हेर्नु त के हो यो? फुलकोपी हो?
यो फुलकोपी।
मजाले गर्छ। टमाटरहरू पनि रहेछ, टनलमा पो रोपेको रहेछ त है। घरहरू चाहिँ मजाको है।
हजुर।
इँटाको। राम्रो गरेको रहेछ। यो पनि बेच्ने घर नै रहेछ।
बेच्ने घर
होइन? हो, बनाएर सानो सानो होइन बेच्ने घरहरू यो सबै। एभोकाडो हो यो। यो चाहिँ सिङ्गल सिङ्गल बनाएर होइन बेच्ने घर हो। ढोका पनि यस्तो मजाको डिजाइन गरेको छ है यहाँ चाहिँ। यो त निकै हाइटमा छ नि।
हाइटमा छ।
कुन देशको आयो प्लेन चाहिँ यो? आमामा, डाइरेक्ट यो पर्दछ त। कुन देशको चाहिँ आएछ? कार्गो हो क्या हो? 2 बज्यो। यतिको ठिकै छ वेदर, न त मर्नु गर्मी हुन्थ्यो नि है।
हो। हो।
यहाँ चाहिँ स्टोर हो कि हो यो चाहिँ? लु पूजा यहाँ बाटोमै गरेछ यो के हो?
अरे यो बाटो निस्किँदैन क्या उसले?
हजुर, ऊ निस्किन्छ चेपबाट। ऊ त्यहाँ परै त हो नि बाटो, यो गल्लीबाट निस्किन्छ फेरि। ऊ आवाज आउँदैछ नि त्यहाँ, उहीँ उहीँ गर्ने। यही त हो बाटो। ठाडै बिल्डिङ बनाएछ। भित्र त पुरा क्यारम बोर्डै खेल्दैछ क्या।
यो होइन नि रोड।
हजुर,
रोड होइन नि।
के डेडी हो?
यो ठुलो रोड होइन।
ए ठुलो रोड हो नि, बाटो चुम्किँदै आएको छ क्या, त्यही बाटो हो नि, तलकै बाटो हो नि, मेन रोडै हो नि यो, चुम्किँदै गएको छ क्या। जे जे सेकुवा होइन, बाटो गाडी हेर्नु फेरि। जे जे सेकुवा कर्नर। बाटो सानो हुँदै आएको छ नि त, त्यही बाटो होइन। पुरानो साइड चाहिँ यही होला क्या।
सानो देखेर।
पछि चाहिँ त्यो बाटो बढायो नि, त्यो पछि चाहिँ बाटोको मापदण्ड छोडेर बनाएको होला यो त।
हो, यो चाहिँ अब पछि
होइन? हो। जे जे सेकुवा घर खोज्दै आएको, जे जे सेकुवा घर थेचुको यो।
अब यहाँबाट हामी भित्र पस्दैछौँ होइन।
हजुर।
जे जे सेकुवा घरको
सेकुवा चाहिँ अहिले फर्केर खाउँला।
सेकुवा चाहिँ फर्केर आउँला खाउँला। यो घर पनि खतरै पो रहेछ हौ।
यो चाहिँ हो नि बाटो।
हजुर, बाटो चाहिँ यो घर निकै पुरानो हो, किनभने यसको मोडलै पुरानो छ नि।
यो चाहिँ हो बाटो। हजुर
यो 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 अगाडि हो क्या, पहिला यस्तै स्टाइलको हुन्थ्यो नि त उहिले होइन।
हजुर हजुर।
यो पुरानो स्टाइलको घर मोडलको ड्राइगनहरू छ होइन।
हो, टर्च लाएर अहिले नयाँ बनाएको।
यो चाहिँ लौरेहरूको जस्तै छ है, हेर्दाखेरि चाहिँ त्यस्तै लाग्यो।
हजुर।
भित्र गल्ली यो निकै हाइटमा निकै मजाको ठाउँ रहेछ है यो चाहिँ।
ठाउँ चाहिँ राम्रो गइरहेको।
नकिपोटहरू तल गैरीमा पर्छ, मधेस हो त्यो होइन।
हजुर।
यो निकै हाइटमा परेको छ,
पहिला पहिला लिएको जग्गा पनि धेरै
जमानामा लिएको हो। बारीसारी पनि छ नि त होइन। पुरानो पुरानो त्यतिखेर मान्छे नै कम थियो होला डेडी यहाँ
एका दुई थियो नि।
होइन, सुनसानै हुन्थ्यो होला।
हजुर। नेवारहरूले भोज खाने पैसा नपाएर बेचेको हो नि, र त अहिले उसको छोरा नाति कराउँछ,
ए सबै
भोज खाँदा बेचिहाल्यो।
हो। अब त छुइ नसक्नु छ नि अहिले। यो जमिन त झन् राम्रो रहेछ हौ, यता त चार बाटे त मजाको रहेछ त।
त्यो पर झरवारासीमा भन्छन् नि, त्यहाँ अब के अरे अब 10-15 कट्ठादेखि उँभोकै मान्छेहरू मात्रै छन्, के अरे ऊ आनाका पुराना अब।
ए अँ पुरानो
अनि तिनीहरूलाई कहिल्यै पैसा खाँचो हुँदैन अरे।
हजुर।
ए 4 आना बेच्यो भने 2 वर्ष पुगिहाल्छ अरे।
ए हो, बेच्दै बेच्दै खायो होइन, ठिकै पनि हो।
अनि के त होइन, पैसै पैसा बेच्दै खा, ठिकै पनि हो त।
छोरा नातिले सम्हाल्छ सम्हाल्दैन के थाहा अब होइन।
सम्हाल्छ सम्हाल्दैन के थाहा।
एक बारको जुनीमा बरु गरे सक्यो नि, गएपछि त सक्यो नि, अनि फेरि आइँदैन, आइन्छ त।
आइँदैन आइँदैन।
सुन्दा नमजा लागे पनि सत्य हो नि, गएपछि त गयो गयो, के के हुन्छ हुन्छ नि।
हो हो। अनि ल ल आइन्छ अरे, एउटा कुरा मान्नु आइन्छ अरे, चिन्दैन अनि के भयो त्यो भएर होइन।
अँ अँ चिन्दैन नि फेरि। हो,
अनि चिने पो अनि मजा आउँछ भनेर।
ए फल्ना पो रहेछ भनेर 2 दिनपछि त बिर्सिहाल्छ।
अनि हामी पनि अब पहिलाको घरमा आउनु पाइयोस् होइन, अनि पो मजा।
हो, त्यो बुढो फेरि आएछ यहाँ मजा गरौँ भनेको त फेरि होइन ढुक्क भइरहेको थियो भनेर। हो, आइँदैन, चिन्दैन भने जोकर हुन्छ नि।
अब एक त आइँदैन र आइहाले पनि लु अब चिनिँदैन, के मतलब हो त?
त्योभन्दा त बरु होइन, बरु जान्छु नै बरु भनेर उतै ठिक छ भनेर।
जान्छु नै भन। उतै
हो। अनि तपाईँलाई स्वर्ग ठिक कि नर्क ठिक हो फेरि?
मलाई त नर्कै ठिक।
ओ ठिक, राइट आन्सर दिनुभयो। किन भनिदिइहाल्नु नि।
अब स्वर्ग भन्छन्, अब त स्वर्ग अब केही हुँदैन अरे।
अँ
अब नर्कमा नै अब ठिक छ नि, अब फेरि घुम्न डुल्न पाइयो साथीभाइसँग, बाँच्न जुझ्न पाइयो, अनि यो तेरो है यो मेरो भनेर भाग लाउन पाइयो।
हो, पाइयो पाइयो, पाइँदैन।
उहाँ त भाग लाउनु पनि पाइँदैन अरे, तेरो मेरो पनि हुँदैन अरे, बाँच्नु नै बस्नुपर्छ अरे।
इमान्दार साथ भजन गाउँदै बस्नुपर्ने होइन।
हजुर, उहाँ त तास खेल्न पनि पाइँदैन अरे, अनि के जानु।
हो, पाइँदैन पाइँदैन। हो, त्योभन्दा त बरु होइन
यहीँ बाँच्दै जुझ्दै नर्कै ठिक छ,
नर्कै ठिक छ नि। हो, नर्कमा त फ्रिडम छ होइन, स्वर्गमा त फ्रिडम छैन छैन।
फ्रिडम छ। छैन।
अब चाहिँ हामी आइपुग्यौँ जस्तो छ है, यहाँ हाम्रो छेउछेउ छेउछेउ आइपुग्यो होइन त।
हजुर हजुर
पर घर देखाउँदैछु। सेल्स फेरि खतरा बनाएको रहेछ बाटोपट्टि। गाडी हेर्नु है डेडीको बाटो नै काट्नु अप्ठ्यारो के।
हजुर।
छेउछेउ हिँड्नु। प्लेन यहीँ माथिबाट हिँड्दो रहेछ ठक्क।
सक्यो भयो। घाम त रन्किँदै गयो त अलिअलि है। अरे घाम त अलिक रन्क्यो त नि।
हजुर।
शीतलतिर बस्नै साह्रो पऱ्यो नि त।
हुन्छ, यहाँ तल बस्नु होइन।
अँ। छेउमा हिँड्ने वकवे चाहिँ बनाएको रहेछ, अलिक सानो भए पनि है।
हजुर हजुर।
छेउमा हिँड्ने बाटो चाहिँ बनाइदिएको रहेछ। यति भयो भने त अलिक ढुक्क हुन्छ नि त।
भयो, अथवा त भयो, त्यो सिङ्गल हिँड्नु भयो।
हजुर। अँ, सेफ सेफ हुन्छ नि त। ए, पहिला हामी आएको थियौँ नि यहाँ।
आएको।
त्यतिखेर त यहाँ त हिलो थियो नि त होइन?
अँ अँ, एकछिन यता त
ए, यता जाउँ। अँ।
अर्को बेला गइराख्नु न, सधैँ सधैँ आउनु पाइँदैन।
यो कुन ठाउँ रे डेडी? थेचु नै हो यो सबै होल होइन?
त्यो पनि थेचु नै हो, सबै हो थेचु।
ए,
यो के अरे गोदावरी नगरपालिका वार्ड नम्बर 12।
यो चाहिँ
हजुर, सबै एरिया
वार्ड नम्बर 12, गोदावरी नगरपालिका
नगरपालिका।
भनेपछि हिजोको त्यो ललितपुरको त्यो त सबै गोदावरीको सबैको त्यहीँ रहेछ त्यो नगरपालिका।
के परको महानगरपालिका? हजुर,
त्यही हो नि होइन?
महानगरपालिका हो त्यो चाहिँ।
टोइलेटको रिङहरू बनाउँदो रहेछ नि त्यहाँ त।
हजुर। ऊ यो हाम्रो मबिनको ऊ त्यो तल्लो छेउको
कुन चाहिँ घर चाहिँ कि जग्गा?
मकै भएको जग्गा केटोले किनेछ राम्रो गरेर,
ए ए,
चार आना रहेछ।
यो मकै रोपेको चाहिँ।
यो गाडीको भएको।
ए,
यता उसको मावली गाउँतिर पनि मान्छेहरू छन् अरे एक दुईजना।
यतातिर।
त्यसरी
ए, मजाको रहेछ त्यहाँ, बाटो पनि ठिक्कको होइन?
ठिकै छ
तिते करेला सबै मकै सकै सबै रोपेछ त होइन नि?
मकै सबै त्यही खोर्सानी पर अब सिमी बोडी
तिते करेला पनि रोप्नु लगाएको कि आफै रोपेको?
खोइ के गरेको।
खाली हुनुभन्दा त होइन। कति 4 आना हो नि?
4 आना छ, ठिक ठाउँमा किनेछ केटोले।
ए, यतिको ठिक छ, सेफ साइड होइन?
हजुर।
ठिक्क बाटोबाट पनि गाडी छिर्छ मजाले।
मजाले
जग्गा राम्रो छ। त्यो फर्सी त यही टाइपको हो नि, सानो खालके होइन?
सानो गट्टा खाने।
गट्टा खल्ने टाइपको, धेरै झ्याङ हुँदैन यसको, यति नै हो।
थोरै हुन्छ, टक्क टक्क फलिहाल्छ।
त्यो ठुलो झ्याङ्गिने टाइपको पुरानो टाइपको त होइन।
होइन,
बाटो मजाको रहेछ हौ यहाँ त,
यो चाहिँ घरै ठिक छ, तर यसले अलिकति माया मार्नुपर्छ आफ्नो अब।
बाटोको लागि। पछि यहाँ बाटो खोलिन्छ, रनिङ छ होइन?
अनि आफ्नो के अरे सहुलियतको लागि।
ठुलो चाहिँ ठुलो फाँट रहेछ है, एकै व्यक्तिको लागि कि चिरिसक्यो कि।
हजुर। अब यहाँ मेन रोड आउनु नजिकै।
मेन रोड नजिकै, हावा यतिखेर हावा ठ्याक्क आइपुग्यो नि त, शीतल भयो नि यतिखेर।
हजुर।
यो पनि उसकै बोट हो कि क्या हो? त्यही दाना हो कि एभोकाडोको हो? त्यही ऊ दाना हो क्या
त्यो एभोकाडो पनि होइन, रुद्राक्ष दाना पनि होइन, के दाना चाहिँ हो कि
के हो? कोलोनी रहेछ।
यहाँ बस्ने ठाउँ थियो।
सिप्नु खाने भए खानु है चिसोहरू, साह्रो पऱ्यो भने त।
हजुर। तपाईँ के खानुहुन्छ?
केही खान फेरि म उताबाट उल्टो डाइरेक्सन कतापट्टिबाट
यता होइन, यताबाट यतै निस्केको छौँ क्या।
एकचोटि अनि हामी यहाँ छिरेर तपाईँको हाम्रो यो भित्र गाउँमा छिर्यौँ नि, त्यो मकै ए घर के गाउँले घर भैँसी पनि पालेको थियो नि एक, त्यो यही डाइरेक्सन कता हो?
हो, यतै हो।
होइन त?
हो।
थेचुकै है है।
थेचुके।
ठाउँ चाहिँ सही राम्रो छ फेरि है। अम्बकहरू हेर्नु, यो स्याहार पुग्यो राम्रो, यसको तपाईँको सरसफाइ भयो भने नम्बर 1 छ यो ठाउँ चाहिँ होइन। यहाँ हामीले तपाईँले एकचोटि यहाँ डिलमा चढेर कराउनु पनि भएको थियो, हेलो कथा भनेर बोल्नु पनि भएको थियो नि यहाँ।
तल हो त्यो त।
ए अँ, बाटो यस्तो छ। हामी काठमाडौँको यस्तो बाटोमा हिँड्दैछौँ होइन। नर्सरी यहाँ हेर्नु त, मास्क नलाई नहुने।
हो, यस्तो हुनुपर्छ।
हो।
कारखाना यस्तो एकान्तमा हुनुपर्छ।
हो।
कसैले अक्सर गरेन।
असर डिस्टर्ब गर्नु भएन यो चाहिँ होइन। पछि पछि यहाँबाट पनि धेर भएपछि हट्नुपर्छ यो पनि।
हट्नुपर्छ।
सिद्धि गणेश।
सिद्धि गणेश मार्ग।
मार्ग। हेर्नु त तल गैरीमा घर मजाको जग्गा लिएको रहेछ है यो होइन नि?
हजुर।
होइन?
हजुर।
यो त पक्का उतातिरको जग्गा जमिन जस्तो कि पछाडि बारी हेर्नु ढङ्गै होइन। अब त कहाँ यसो लिनु पाइन्छ त नि जग्गा जमिन। हावा चाहिँ मजाले आउँदैछ, त्यो पनि फुटसल हो कि क्या हो? अचेल जे भने त्यस्तो गरिदिएको छ।
यी चामलिङ सरको घर।
ए हो।
अघि राई सरको घर, यो चामलिङ सरको, भगवान् सरको, यो चामलिङ सरको घर, अर्को राई सरको छ पर थेचुमा अझै यता।
ए त्यो ऊ के अरे त्यो ऊ लिप्स त्यो सिसिटिभी क्यामेरा भएको त्यो अर्को होइन?
तिनजनाको नि त। हजुर।
तल हेर्नु जग्गाहरू।
तिनजनाको बोर्डिङ हो कि त नि।
ए।
अब प्रिन्सिपल चाहिँ ऊ पर, उसको चाहिँ स्ट्यान्डर्ड बनाउनु परेर चाहिँ।
दरबार भन्नु नै पऱ्यो होइन। हेर्नु त डाँडा डेडी, जग्गाहरू त सबै हेर्नु चिरेर भाग लाएर।
चिरे
जग्गा त उहिले खेती हुँदा कति राम्रो देख्छ होला यहाँबाट है।
हजुर। पुरा
चिरा चिरा।
यहाँ पुरै काठमाडौँमा खाली गरेर धान खेती गर्ने भने नेपालभरिलाई पुग्छ।
त्यति। पुग्छ पुग्छ, बाहिर पनि जान्छ नि, बाहिर पनि सप्लाई हुन्छ यो। अब त्यसको लागि चाहिँ अर्कै हुनुपर्छ, अब युद्धै हुनुपर्छ सबै ध्वस्तै। बाटो यस्तो छ नि, यहाँको सडक यस्तो छ है, पुरा कालो पत्थरमा हिँड्दैछौँ हामी। ठिकै होला डाइरेक्सन, ठिकै ठिकै होला हाम्रो। सिद्धि गणेश मार्ग पश्चिम, गल्ली गल्ली है।
हो।
गल्ली त कति हो कति होइन।
अर्को वर्ष आयो भने यहाँ अर्कै हुन्छ।
अर्कै हुन्छ, अर्कै हुन्छ। ए घरहरू बनाएर यहाँ के पिच भएर के भएर है। मान्छे पनि अजिबको जात हो, आउँछ जान्छ।
यो शिरीष कि के हो?
शिरीषै हो डेडी हो।
तर कति सानैमा।
शिरीषै हो यो। उतातिर यो शिरीष धेरै त्यतिकै उम्रिन्छ है यो।
अब यहाँ एउटा यस्तै घर बन्ने ठाउँ रहेछ। ठिक्क।
ठुलो प्लटिङ रहेछ है।
हजुर।
घरहरू हेर्नु त सुनसान बस्नु चाहिँ है, धुलो सुलो उड्न नआउने ठिक छ। भित्र गाडीहरू त्यति हिँड्दैन नि त, बेलुका हिँड्छ होला यो, किन अफिसियली टाइममा के छुट्टी भइसकेपछि अलिकति।
अहिले त
अहिले त छ, अहिले त 3-4 3 बज्यो होला नि।
बज्यो।
3 बज्यो अहिले। खाल्टारा खुल्टुङ थियो त्यतिखेर त सुनाकोटीको यो अब यो खाली केही रहँदैन पछि, होइन?
हो।
सिभिल होम रहेछ नि त्यो त टाइपको। ए होइन, प्राइभेट घर रहेछ।
होइन, हामी त कहाँ पो आइपुगेको हो।
सिलम सागमा।
ओखा त आएको त।
हजुर,
ओखा त आएको त कहाँ पो आइपुग्यो।
खतरा घर बनाएको छ यहाँ। बाटो त सही भयो।
माथिल्लो बाटो रहेछ, अब हामी त यता पो छिर्यो।
जाने चाहिँ हामी कता हो?
ओखा यता जाने हो।
हाम्रो झन् यता भित्र ऊ तल चाहिँ सुन्दर उयो समावेशी सुन्दर टोल, समावेशी सुन्दर टोल उतापट्टि। यहाँ सबै टनेलहरू गरेको छ, च्याउ खेती रहेछ, च्याउ खेती गरेको छ त्यहाँ। शीतल आयो हावा है, यति आउने बित्तिकै एसीको हावा जस्तो यहाँ त सर।
हो। अब चाहिँ जक्सनमा आइपुग्यो कि। ए यहाँ हामी बसेर चिया होइन चिसो खाएको।
चिया खाएको हामीले, चिसो खाएको यहाँ बसेर चेन्ज भइसक्यो नि। ऊ त्यो घर उसको हो हाम्रो।
ऊ चन्द्रको घर तल्लो।
हजुर, तपाईँले झसङ्ग झस्काइदिनु भएको थियो यहाँ आएपछि त। खाल्टा खुल्टुङ थियो नि त त्यतिखेर यहाँ, होइन?
ठ्याक्कै ओखा भनेको यही।
जक्सन होइन।
हजुर।
बेलुका चाहिँ साह्रै रमाइलो हुन्छ ल हौ यहाँ है।
गाडी पनि त्यति हिँड्दैन होइन।
अहिले चाहिँ नम्बर वान हो, पहिला चाहिँ ए क्लास थियो, अहिले चाहिँ नम्बर वान भयो, होइन त?
हजुर। हजुर।
यही घर होइन त उहाँहरूको?
तल्लो यता।
ऊ तलको हो, ए तल्लोपट्टिको मन्दिर। सेतो चाहिँ हो नि,
यो
सेतो तल्लोपट्टिको सेतो उयो हो।
हजुर। तल अर्को।
बाटो खोल्दैछ नि त यहाँ त।
बाटो खोलेको छ, पिच भनेको छ।
त्यतिखेर सानो थियो नि त होइन, बाटो त ठुलो खोल्दैछ है। अब चाहिँ दामी भयो। गणेश सिद्धि मार्ग। ल बाटो खोलेर चाहिँ सही भयो, होइन?
हजुर।
हजुर।
घर देखाइदिनु यो चाहिँ।
ए
अब चन्द्र दिदीको घर।
चन्द्र दिदीको घर होइन दिदी?
हजुर। बाटो खोलेछ राम्रो
बाटो खोलेछ हो। यो कति 20 फुटे हो?
होला। अब त यतापट्टि ठुलो घरहरू पनि बन्नु थालेछ।
20 फुटे हो। अब चाहिँ हो सिभिल हो, होइन?
अब त्यो चन्द्रको
अझै प्लस 30 हो क्या उता। यो हिँड्ने साइडमा ऊ चाहिँ वकवे चाहिँ बनायो भने त्यो पनि बनाउनु पऱ्यो, सही हुन्थ्यो।
अब यत्रो घर बनाएको छ कि।
हो, खतरा बनाएछ।
पहिला यसलाई हामी देहात देहात भन्थ्यौँ, कहाँ हो कहाँ।
भित्री भन्नुहुन्थ्यो नि त त्यतिखेर त, होइन? अरे यहाँ त ऊ आल्चा हो क्या हो?
हो।
हो आल्चा हो नि, आम्मा लट्टै फलेछ है। दामी बाटो भएछ।
यो बाटो पो हामीलाई उ जानु सजिलो भएछ, के अरे पितृ घर जानु त।
ए
त्यही पारी त उतै त हो।
भित्री अर्को बाटो चाहिँ सही भएछ फेरि है। निकै खा रहेछ बाटो, 20 फुटे बाटो नि त यो, होइन?
हजुर। ए हाम्रो मसलाको घर छेउछाउमा त अब के भन्नु र,
मसला म्याडमको घर कतापट्टि पो हो?
उतै छ।
उयो यता यो चेपबाट छिर्छ होइन?
छिर्छ। यत्रो यत्रो घर बनेछ मसलाको घर छेउछाउ।
ए
विकास त एक वर्षमै यत्रो भएको छ त।
बनेछ बनेछ बाटो यहाँ। ओ यो त है यहाँ आएको नि हो, ऊ यही घर हो नि हाम्रो विकास सरहरूको त।
के हेर्नु त
ल बाटो त यहाँ त डङ्गै खोलेछ है।
ए उ तल त्यत्रो रातो घर नि त खोलाको किनारमा।
हो बाटो त यो घर हो, यो पनि थेचु नै हो नि होइन?
हजुर।
घाँस पलाएको छन् हाम्रो बाटोमा।
घाँस पलाएको हो होइन?
यहाँ यत्रो घर बन्दैछ।
हो, सेफ्टी हो नि त अब है।
पहिला एक लाख त्यहाँ थियो।
हजुर।
यो मात्रै थियो, उसको मात्रै थियो।
ओ, विकासहरूको मात्रै थियो नि त पहिला त। विकासहरूको कुन चाहिँ हो?
त्यो।
ए, टाइल माथि लगाएको?
हजुर।
होइन?
हजुर।
टाइल लागेको छैन है। मान्छे छन्?
छैन होला, अब त्यो बुढाबुढीको उतै पसलमै दुध बेच्दैछ।
हो, मान्छे छन् होला, ऊ बाइक साइकहरू कोही आफन्तहरू होला।
कोही भाडामा राखेको
होला होला होला।
तिमसिना तिमल्सिना।
छैनन् होला कोही पनि।
ए, चाबी लगाइराखेको।
छैन छैन, साउजीहरू सबै उता दोकानतिरै होइन? डाँडामा मजाको हावा आउँछ फेरि यहाँ, शीतल के है।
हो।
ओइ पारी त भड्कालो भङ्गालो रहेछ नि त यहाँ त होइन? उहिले त खोलै थियो होला नि?
खोला छ नि, अहिले पनि छैन, खोलै हो नि।
बिचमा चाहिँ होला खोला होइन? त्यहाँ एउटा झोलुङ्गे पुल कहाँ पो थियो नि?
हजुर।
झोलुङ्गे पुल के त? ए पर्छ।
त्यहाँ पर हो।
हेर्नु त यहाँ त के हो, भलिबल खेल्ने ठाउँहरू हो क्या हो? पुराण लाउने ठाउँहरू छ।
पुरा टनलमा ऊ।
ए, किबीहरू के केहरू गर्दै होला त्यहाँ, टमाटरहरू होइन?
हजुर।
यो मान्छे छैन होइन?
हजुर।
हो, तितेपाती घारी त कति हो?
यो चाहिँ एकदमै दामी तिते।
प्युर हो?
प्युर।
खरो बनाउँछ नि होइन बाँच्न त। आजको हाइकिङ चाहिँ हाम्रो दह्रो भयो होइन?
हजुर। कुन हो बाबु तिम्रो घर? तिम्रो घर कुन हो? पारी?
ए।
यता राई हो? के राई?
साम्पाङ।
कहाँ हो घर?
खोटाङ।
अनि यहाँ को को बस्छौ?
म, मम्मी, दिदी।
ए, ड्याडी?
विदेशमा।
ए।
सब विदेश।
हैट तेरिका।
हामी पारी पनि गएको नि त पहिला। पारी चढेर ऊ त्यहाँ दुध दोकानमा गयो जस्तो लाग्यो, पढाइको लागि सबैजना। कन्स्ट्रक्सन हुँदै रहेछ, घर बनाउँदै रहेछ।
नखीबोटमा झन् सजिलो। कहाँनिर अप्ठ्यारो? नखीबोट कहाँनिर अप्ठ्यारो छ?
यस्तो राम्रो ठाउँ हेर्नु, खेतीपाती हुने ठाउँहरू सबै प्लटिङ गरेर घरै घर है।
हो।
अनि सिद्धिएन अनि जमिन आँटे नि।
त्यही त।
सबैजना फेरि सहरै आउनु पर्ने। पछि त मान्छेले त केमा गरेर खाइन्छ होला हौ?
पहिला यहाँ पसल थियो। यहाँ पसलमै गएको यो मान्छेको यहाँ 5 रोपनी छ अरे, यो सबै उसकै अरे।
ए, पहिलाको यही ऊ जमिनदारहरू होला नि, खेतीपाती होइन?
अनि मलाई यहाँको बहिनीले मित लाउनुहुन्छ भनेदेखि एक रोपनी दियोस् न, यहाँ लाउँछु भनेको।
ए। ए, कस्तो राम्रो जमिन हो यो त, झन् सिधा के
हो।
है।
हजुर।
साह्रै मिलेको।
अब यो अब एक महिनामा आउनुहोस् त, त्यो त मकै यो सबै बेच्ने मकै क्या,
हो हो हो।
पैसै पैसा क्या।
पैसा पैसा। साह्रै राम्रो ठाउँ हो, ठाउँ त है।
हो।
त धेरै बाक्लो भइसक्यो। यतिको खुल्ला यस्तो भयो भने चाहिँ माइन्ड फ्रेस हुन्छ।
हेर्नु त अब साग हेर्नु नि यहाँ, त्यो साग उखेर खाँदैमा
त्यो लट्टे साग त्यतिको उम्रेको होला यो त, घाँसै यस्तो है।
उम्रेको त्यतिको
यसो अलि छऱ्यो भने लट्टे सागहरू त उम्रिहाल्छ नि त, होइन?
अब एउटा फुलो भने पछि बिउले।
त्यसको बिउले होइन। हेर्नु त यस्तो राम्रो ठाउँ, पछि पछि त साह्रै हाइटमा है धेरै।
हजुर।
त हाम्रोतिर त बाक्लो भइसक्यो त्यता त, गर्मी हुन थालिसक्यो नि।
हो
त्यो सबै पक्की घर भरि भएर हो नि त त्यो, सिमेन्ट तातिन्छ दिउँसो रातभरि अनि गर्मी हुन्छ।
भएर हो, हिलै हिलो थियो अहिले पढाउँदा।
बस्नेत मार्ग अरे अब यहाँ पनि अब बस्नेत मार्ग अरे थेचुको यत्रो ठाउँ है। 4 वर्षपछि आयौँ है यो बाटो फेरि हामी। चटपटे कि के खाएको जस्तो लाग्यो त्यहाँ त्यतिखेर। ल थेचुको हामी झोलङ्गे पुल पनि आइपुग्यौँ है, होइन रेडी? पुल यस्तो छ। यो पुलले धेरै सजिलो गर्यो नि है।
तल
यो गाई चाहिँ लोकल गाई त होइन, ठेम्बर होला। थेचु नै हो यो पनि, थेचुको पुल, झोलङ्गे पुल यिनी हो। तल त पुरा पानी जमेको रहेछ नि त, ड्याम बनाएको रहेछ नि त है। पानी हेर्नु त तल,
अझै अग्लो बनाउनु पर्ने।
अझै अर्को ड्याम बनाउनुपर्छ होइन।
हजुर।
त्यो पानी चाहिँ अनि डिस्ट्रिब्युट गर्दा हुन्छ, ठुलो गरेपछि त ठुलै आउँछ नि त, ड्याम हुन्छ होइन।
हजुर। अनि माछा पाल्दा पनि भयो, पौडी खेल्दा पनि भयो।
पौडी त खेल्नु हुँदैन, खानेपानीको लागि डिस्ट्रिब्युट गर्नु पर्छ, तल गाउँको लागि चाहिँ सही हुन्छ त्यो। एउटा अझै माथि स्टेपमा, ए यहीँ रहेछ नि त फर्स्ट त, माथि एउटा गऱ्यो भने लामै छ त यो पुल त होइन,
लामो छ। हजुर।
लामो छ नि यो त। आम्मामा, सल्लाहको कलेक्सन गर्दैछ सबै पत्ताहरू, के को लागि गरेको होला, मलकै लागि होला। मल
ए नानी त्यो के को लागि? हजुर धानको बिउ। ए गुड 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 आइडिया, ठिक रहेछ नि। अनि युवानले भन्दा त्यो तितेपाती काटेर छोप्नु नि, होइन? अनि त्यसको मल पनि हुन्छ नि त। अनि थुप्रो रहेछ त्यो त आउँथ्यो।
धानको लागि गरेको रहेछ। स्कुल छिट्टो छुट्टी पनि भएछ। हावा चाहिँ मजाले आउने रहेछ है।
हेलो।
हेलो, के भयो? लु, त्यो चाहिँ भाइ।
छुट्टी भएछ है, छुट्टी भयो।
हजुर।
पहिला आउँदा नर्मल थियो, अहिले त मजाले बनाएको रहेछ यो।
हजुर।
उयो क्या, सिसिटिभी पनि राखेको रहेछ है। फुटबल ग्राउन्ड चाहिँ मजाको स्पेस है यतिको है।
अब त ऊको ठुलो बत्ती राख्नुपर्छ, राति खेल्दा पनि हुन्छ।
लाइट हो, ऊ सोलर लाइट त राखेको रहेछ। भयङ्कर पैसा खर्च गरेको छ यहाँ चाहिँ।
भूमाफियाहरूको चाहिँ आँखा जलो होला।
टोइलेट यहाँ मजाको बनाएको छ, टोइलेट पनि के, शौचालय है। यतिको त राम्रो नि होइन नि।
हजुर हजुर।
अहिले टोइलेट राम्रो बनाएको छ है टोइलेट पनि। छ, बन्द छ ड्याडी, बन्द हो त्यो, गेमको लागि मात्र होला, गेमको लागि मात्र हो त्यो। बालकुमारी माध्यमिक विद्यालय। त्यो मूर्ति चाहिँ मजाको बनाइदिएछ त्यहाँ के है, के को मूर्ति हो नि त्यो, के भैरवहरूको?
नयाँ बालकुमारी मन्दिरले मात्रै चाहिँ संरक्षण गरेछ है।
हो, त्यो उयोले होइन, सुनाकोटी रहेछ नि यो।
सुनाकोटी।
थेचु त थेचु नै हो।
उता थेचु, यता
ए सुनाकोटी हो यो त।
त्यो अघि विष्णुको घरतिर जाने भन्नु पनि अब हामी गाडी चढ्थ्यौँ त्यहाँदेखि उता थेचु यता।
ए यो त सुनाकोटी।
हजुर।
त्यो अघिको पुल चाहिँ सुनाकोटीकै हो।
सुनाकोटीको हो।
ए यो बुद्धको पहिला आउँदा पनि थियो।
थियो।
थियो थियो होइन।
हजुर।
यहाँ त भनेपछि त के बनाउनु आँटेको छ यो त, त्यो यसो खाने खान्थे पिन्थेको व्यवस्था जस्तो छ।
के ठुलै रेस्टुरेन्ट बनाउँदैछ होला।
होइन, माटो साटोको के गर्दैछ नि।
चल्छ नि एउटा रेस्टुरेन्ट, राम्रो चल्छ।
सुनाकोटी बुद्धको यहाँ मजाको बनाएको छ, पहिला पनि थियो।
माथि पनि बुद्धकै छ, यो नेवारहरूको बुद्धलाई। त्यो चाइनिज मन्दिर जस्तै छ कि?
हजुर, चाइनिज मन्दिर जस्तो छ।
चाइनिज मन्दिर जस्तै।
मुख हेर्नु नि यहाँ कहाँ एउटा त्यो उयो बुद्धको त्यो कहाँ एउटा त्यो ऊ गरेको थियो नि, त्यो बाघको के त भाइरल भएको थियो नि, जोकडे टाइपको बाघ क्या, त्यस्तो टाइपको बाघ भयो भने त जोकडै हुन्छ नि। अनि त्यो के अरे
गलैँचा के हो त?
गलैँचा होला होइन, गलैँचै होला। सुनाकोटीको थेचुबाट हिँडेको सुनाकोटीमा निस्क्यो स्कुलबाट। 4 वर्षपछि यो बाटो हिँड्यो फेरि है।
हजुर, 4 वर्ष।
4 वर्षपछि। तपाईँलाई निकै अलिक गर्मीले
ठिक छ।
एक्सर्साइज भयो, तर यसो घाम पनि खाइयो नि त। होइन? शरीरको लागि पनि ठिक भयो नि। अलिअलि त दुःख दिनै पर्छ।
पर्छ पर्छ।
पसिनाहरू निकाल्ने नभए।
पसिना निकाल्नु हुँदैन। भरे झप्प निद्रा लाग्छ नि।
हो, त्यस्तो भइसकेपछि त अब यहाँबाट हामी गाडी चढेर जान्छौँ होइन त? त्यो अघिको टेम्पो।
हजुर।
विक्रम टेम्पो।
अब टेम्पो गाडी के अरे बस जे भए पनि हुन्छ अब त।
त्यो त जङ्सन रहेछ त ठुलो हो। ठिक हो, यहाँ आइपुग्यो। त्यो बुद्धको थियो नि त होइन? पानी त पुरा लेउ लागेको थियो, अहिले त के भएको छ त्यही होला नि फेरि होइन?
यहाँ यो बुद्धले गर्दाखेरि कति राम्रो भयो, खुल्ला ठाउँ पनि
खुल्ला ठाउँ हो। उसले गर्दा छेउमा ऊ भएन नि त होइन?
नभए यहाँ घर बनिसक्यो। कस्तो राम्रो आनन्द यहाँ त। हिउँमा लाग्यो भने यता खुल्ला भयो।
हो, रेस्क्यु पोइन्टहरू भयो नि त होइन? भूकम्प सुकम्प भइहाल्यो भने मान्छे यता होइन खुल्ला ठाउँमा।
अब सबभन्दा महँगो र दामी घर रहेछ यहाँ एउटा।
हो, तर बाटोले गर्दाखेरि जान्छ त्यति धेरै नै। गाडी।
माया मार्दै किन्नुपर्छ।
बेच्नेले त त्यो अगाडिको जग्गा सबै लिन्छ, दामै लिन्छ नि उसले, आफूले त्याग दिनु पऱ्यो।
आफूले अलिक ठुलो मन बनाउनु पऱ्यो।
हेर्नु यहाँ हामी पहिला बसेको पनि यो ठाउँमा।
हजुर।
पर्खिने गाडी त यही त होला नि। ल, अब हाम्रो गाडी आउँछ। अब हामी चाहिँ नक्कीपोटतिर लाग्दैछौँ अब होइन?
हजुर।
अब नक्कीपोट। आजको यात्रा यहीँसम्म मात्र हुन्छ अब। हेर्दा हेर्दै ब्ल्याङ्गै गाडीले हान्यो त्यहाँ।